हामीले यसै विद्यालयबाट केही वार्ताकारहरूलाई पनि हामीले निम्ताएका छौँ र उहाँहरूको भानुभक्तमाथिको खोज अनुसन्धान आज हजुर समक्षमा पक्कै पनि लाभकारी हुनेछ भन्ने हामीले सोचेका छौँ। त्यसर्थ हामीले उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। र विशेष आजको यस समारोहलाई हामी पुनः अनौठो रूपमा अगाडि बढाइरहेका छौँ र यसै क्रममा अब म आफ्नो स्वागत मन्तव्यको निम्ति यसै विद्यालयका शिक्षक आदरणीय रोहित सरलाई।
आफ्नो जन्म पत्रिका अथवा चिनाको सारांश पनि उनले नेपालीमा लेखेका छन् अथवा नेपाली पद्य भाषामा नै उनले रचना गरेका छन् भन्ने भनाइ छ। यसबाट भानुभक्तको कविता लेख्ने क्षमता र ज्योतिषमा राम्रो ज्ञान भएको देखिन्छ। र भानुभक्तले आफ्नो जन्म पत्रिका कसरी लेखेका छन् त्यो पनि म यहाँ कविताको रूपमा पढेर सुनाउँदैछु। श्री शालिवाहनका समय 37.5 भइकन अनि आषाढ मासको दिन 29 गइकन घटी 31 महाविघटी पनि 32 परिकन नवांश कठिन र धनुष परि जो वेश लगन मिथुनमा सूर्य छन् छिप निलय मीनका विदु अनि मैसुत बुध राहु शशि सदनका यी तीन पनि गुरु भाग्य स्थानका रवि भवनमा गइकन बस्या भृगुजी त आफ्नै सभा गइकन बस्या छन्। ध्वज सहितका स्वगृही यहाँ बतायाका क्रमले ग्रहहरू बस्या कुण्डली महा। यसरी भानुभक्तले आचार्यले आफ्नो जन्म पत्रिका चिना लेखेका थिए र यो कविता परपिपलको छारीमा बसेर बाँसको पातमा, यहाँ बाँसको पातमा भनिएको छ, हुनसक्छ बाँसको खपेटा होला सायद, त्यसमा लेखेर आफ्नो पिता कतिपय शब्दहरू अशुद्ध पनि देखा परेका छन्, तर सुरुका कविता भएको हुनाले यसरी ससानो गल्तीहरू स्वाभाविकै पनि छ। बाजे श्री कृष्ण आचार्यको प्रेरणा पाएर सानैदेखि भानुभक्तले संस्कृत भाषाका छन्दमा लेखिएका कविताहरू पढ्ने गर्थे, वाचन गर्ने गर्थे र यसको गहिरो प्रभाव भानुभक्तमा पर्न गएको थियो। साथै सानैदेखि कविता लेख्ने अभ्यास गर्ने गरेकाले भानुभक्त आफसे आफ कवितामय र
सत्यलोक पुगी गया लोको गरुहित भनी। ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको।
कट्टरपन्थी भएको होइन। मैले यो जुन चाहिँ वेशभूषा आज पहिरन गरेको छु, म पनि पक्कै एउटा नेपाली हुँ, एउटा किराँती भए तापनि भानुभक्तलाई म मान्छु। हामीमा एकता छ, यही हामीले प्रस्तुत गर्नु चाहेको हौँ, न कि मेरो आफ्नो किराँती वेशभूषा लगाएर यहाँ तपाईँहरूलाई देखाउन आएको हुँ। कदाचित यो कुरो होइन। मैले भन्नु चाहेको हामी विभिन्न थरीका विभिन्न परिपरिका मान्छेहरू छौँ हाम्रो नेपाली समाजमा, हामी सबै एउटै हौँ भनेर मैले प्रस्तुत गर्नु मात्रै चाहेको हुँ। र विशेष आज मेरो जुन चाहिँ रामायणको महात्मामय महत्त्व विषयमा जुन चाहिँ आज बोल्नु चाहन्छु र त्यो बालकाण्डमै पर्दछ। र म बिटी सरलाई रिक्वेस्ट गर्छु, बिटी सर, पहिलो अध्याय पढ्नु अगाडि जुन चाहिँ मेरो यहाँ अलिकति भन्नुपर्ने कुरो छ, यो कवि तुलसीदासद्वारा लेखिएको संस्कृत भाषाको आध्यात्मिक।
उस्तै धुन कहाँ हुन्छ र? यो प्रश्न गरेर लेखेको कविता, मौलिक ढङ्गमा लेखेको कविता र तपाईँहरू समक्ष एक स्थायी एक अन्तराल तपाईँहरू समक्ष हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। प्रत्येक भाषामा उस्तै धुन कहाँ हुन्छ र? टल्किँदैमा सफेद पहेँलो सुन कहाँ टल्कन्छ र? टल्कँदैमा सफेद पहेँलो सुन कहाँ टल्कन्छ र? प्रत्येक भाषामा उस्तै धुन कहाँ हुन्छ र? उही माटो, उही हावा, उही पानीमा हुर्केको भन्दैमा सबै मान्छेमा उस्तै गुण कहाँ हुन्छ र? उही माटो, उही हावा, उही पानीमा हुर्केको भन्दैमा सबै मान्छेमा उस्तै गुण कहाँ हुन्छ र? घन बनाउँदा सुन्न गाली हुन्न, घन बनाउँदा सुन्न गाली हुन्न, फर्निचर बनाउन रुख नडाली हुन्न, फर्निचर बनाउन रुख नडाली हुन्न। बन्नु छ भने यदि तिमीलाई राम्रो कवि हुनको लागि मानसिक दर्द तिमीले नफाले हुन्न। सके प्राङ्गण नियन्त्रणले न्याय नौलो हातले जोडे हुन्छ, सके प्राङ्गण नियन्त्रणले न्याय नौलो हात जोडे हुन्छ। हुँदैन भने यदि कसैको मन कविता लेख्न छोडे हुन्छ, हुँदैन भने यदि कसैको मन कविता लेख्न छोडे हुन्छ। रिस कसले उठ्दैन र? रिस कसले उठ्दैन र? झगडा कसले गर्दैन र? रिस कसले उठ्दैन र? झगडा कसले गर्दैन र? चराहरू पनि त बाँच्छन्, जुध्छन्, तर आकाश भत्काउने कुरा गर्दैनन्। चराहरू पनि बाँच्छन्, जुध्छन्, तर आकाश भत्काउने कुरा गर्दैनन्। माछाहरू पनि झगडा गर्छन्, तर नदी सुकाउने कुरा गर्दैनन्। रिस उठे पनि रङले इन्द्रेणीलाई घात कहिले गर्दैनन्। रिस उठे पनि रङले इन्द्रेणीलाई घात कहिले गर्दैनन्। झगडा गरे पनि धुन्ने बाँसुरीलाई बाँसुरीको साथ कहिले छोड्दैनन्। झगडा गरे पनि धुन्ने बाँसुरीलाई बाँसुरीको साथ कहिले छोड्दैनन्। एउटै घर एउटै आँगन हाम्रो, हामीले त रिसमा माया र झगडामा। एउटै घर एउटै आँगन हाम्रो, हामीले त रिसमा माया र झगडामा। चेतना मिसाउनु पर्छ सबै मिली घरको अँध्यारो हटाउनु पर्छ। चेतना मिसाउनु पर्छ सबै मिली घरको अँध्यारो हटाउनु पर्छ। रिस छ यी आँगनको मसित मेरो जीवनमा आँखा गाडेर हेर्छ। रिस छ यी आगोको मसित मेरो जीवनमा आँखा गाडेर हेर्छ। सायद आगोले म भित्रको आनी बानी मन नपरेको हुन सक्छ, वा जिन्दगी मन नपरेको हुन सक्छ, वा जिन्दगानी मन नपरेको हुन सक्छ। किन जिस्कन्छ यो आगो मसित? किन जिस्कन्छ यो आगो मसित? जिस्कनु पनि जिस्कनु म आगोसित। किन जिस्कन्छ यो आगो मसित? जिस्कनु म आगोसित, जिस्कनु हुडीसित। यी हुडी मेरो आँगनमा आई गर्जी बस्छ, राल सिगन गाडेर मलाई हुडी बस्छ। यी हुडी मेरो आँगनमा आई गर्जी बस्छ, राल सिगन गाडेर मलाई घुरी बस्छ। आँगनको डिलडिलमा फुलेको मेरो पैसामा मलाई हातले हिर्काउन खोज्छ।
आँगनको डिलडिलमा फुलेको मेरो बगैँचामा मलाई हातले हिर्काउन खोज्छ, खिड्कीमा उभिबस्ने गोलो गोलो धुलो आँखामा हालिदिन्छ। यी हुरीलाई कि त मेरो समयमा निस्केको हरियो पात मन पर्दैन, यी हुरीलाई कि त मेरो समयमा निस्केको हरियो पात मन पर्दैन। किन जिस्कन्छ यी हुरी मसित? जिस्किदिउँ म हुरीसित, जिस्किदिउँ म आफैसित। आफ्नो सपना फाड्ने हतियार बोकेको राक्षस अनि पहिरोसित जिस्किदिउँ म मृत्युसित, जिस्किदिउँ म प्रकृतिसित, जिस्किदिउँ म बताससित, जिस्किदिउँ म आफै अर्को मृत्युसित। धन्यवाद।
आठौँ आदिकवि भानुभक्त आचार्य जन्म जयन्ती समारोहका अति आदरणीय सभा शिरोमणि यस विद्यालयका शिक्षक प्रभारी आदरणीय महेन्द्र सर, मञ्चमा आसीन हाम्रा सम्पूर्ण यहाँका सिनियर सरहरू, अघिका वार्ताकारहरू, भर्खर कविता भन्नुहुने आरके भाइ, हाम्रो अर्पण भाइ, सम्पूर्ण विद्यालयका मेरा प्यारा छात्र छात्रा अनि सहकर्मी सर गुरुमाहरूलाई आफ्नो सम्बोधनमा राख्दै म नानीहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। सर्वप्रथमै अघि बलिराम सर अनि वरदान सरको वार्ता हामीले सुन्यौँ, धेरै हल्ला भयो। रामायणमा अलिकति स्थिति साम्यै थियो, डान्समा एउटै हल्ला थिएन अनि कविताले धेरै यो माहौललाई खिच्यो। र म अनुरोध के गर्छु भने यो कार्यक्रम हाम्रा अगाडि बस्नुहुने सर गुरुङहरूको लागि होइन, उहाँहरू स्वयं अध्ययन गर्नुभएको छ र हामीले तयार गरेको चाहिँ यो नानीहरूको निम्ति हो। त्यसै पनि पुटुङ माध्यमिक विद्यालयको यो एउटा इतिहास हो, धेरै वर्षपछि यसरी भानु जयन्ती सम्पन्न भइरहेको छ। अनि जति मैले भन्ने कुराहरू छ त्यो मोटामोटी हाम्रो आदरणीय बलिराम सर र आदरणीय वरदान सरले भनिसक्नु भएको छ र म छोटोमा संक्षिप्तमा 10-15 मिनटमा रामायणको माध्यमबाट नेपाली भाषा साहित्यलाई भानुभक्त आचार्यज्यूले दिनुभएको योगदानबारे म संक्षिप्तमा एकदमै घटाएर पुष्टि गर्ने कोसिस गर्छु। कृपया त्यतिन्जेलसम्म एकाग्र भएर सुनिदिने म अनुरोध गर्छु। र म एउटा आदिकवि भानुभक्त आचार्यमाथि लेखिएको दुई शब्द श्लोक सुनाएर सुरु गर्छु। तर मेरो स्वास्थ्य ठिक नभएकोले गर्दा स्वर पनि त्यति राम्रो छैन र यसलाई म शार्दूल विक्रीडित छन्दमा सुनाएर चाहिँ म यसलाई सुरु गर्छु। रामायण छ अगम यी संस्कृत महा।
यो भानु जयन्ती हामीले मनाउन सक्यौँ। र विशेष गरेर चाहिँ म के आह्वान गर्छु भन्दा नानीहरूलाई यो भानु जयन्ती हामीले किन चाहिँ यहाँ सम्पन्न गऱ्यौँ भन्दाखेरि चाहिँ विशेष गरेर विद्यार्थी नानीहरूलाई नै प्रोत्साहनको लागि विद्यार्थी नानीहरूले नै भानुभक्तलाई चिनोस्, आदिकवि भनेको के हो, किन चाहिँ आदिकवि भनियो, यो प्रसङ्गमा त हुन त पूर्व वक्ताहरूले भनिसके। हामी पनि सानो हुँदाखेरि भानुभक्तको विषयमा हामीले पढ्नु पाउँथ्यौँ, कतिपय कविताहरू हुन्थे, फुटकर कविताहरू भानुभक्तको विषयमा, र आदिकवि भनेर त्यसमा चाहिँ डिटेलमा के चाहिँ हो आदिकवि भन्ने विषयमा चाहिँ त्यसरी त्यहाँ वर्णन गरेको हुन्थेन। तर जब हामी।